शीत काव्य समाज नेपालबाट आयोजित शीत चर्चा, शीत गायन र शीत कर्ण पुरस्कार 2081 को यो आजको भव्य कार्यक्रममा उपस्थित हुनुभएको यहाँहरू सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म कार्यक्रम सञ्चालक केबी पौडेलको तर्फबाट हरेक कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि कार्यक्रमको प्रमुख के अरे सभापतिको आवश्यकता पर्दछ। आजको कार्यक्रमको सभापतिमा प्रथम शीत ईश्वर कृष्णबहादुर केसीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हरेक कार्यक्रमलाई प्रमुख अतिथिको आवश्यकता पर्दछ। आजको प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा उपप्राध्यापक डाक्टर यादवी ढकालज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब म विशिष्ट अतिथिलाई आसन ग्रहण गर्न गइरहेको छु। विशिष्ट अतिथिको लागि शीत काव्यका परिकल्पनाकार एवं शीत ईश्वर पुष्कर राज रेग्मीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु, विशिष्ट अतिथिको आसन ग्रहणको लागि। यसै गरी आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष दुर्गा अधिकारी भवरकोटेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शीत ईश्वर अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोङ्गबु साहित्य समाजकी अध्यक्ष द्वारिका कुइकेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यूलाई पनि अगाडि ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैले ताली बजाएर स्वागत गर्नुहुनेछ। अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु भयो भने असाध्यै राम्रो हुनेछ। यसै गरी विशिष्ट अतिथिमै पूर्व सेनानी कुलबहादुर ढकालज्यूलाई पनि ड्यासमा आएर अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। ढकाल दिपक। यसै गरी शिक्षाविद इन्द्रविलास घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गराउन चाहन्छु। आउँछ सर, आउँछ आउँछ, मैले यहाँ सर। यसै गरी विशिष्ट अतिथिमै डाक्टर मेघराज ढकालज्यू हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन गराउन चाहन्छु। यसै गरी हामी सबैको प्यारो व्यक्तित्व हामीले टेलिभिजनमा देख्दै आएको र आज प्रत्यक्ष रूपमा देखेको छौँ। 4-5 महिनादेखि आफ्नो स्वास्थ्यमा गडबडी आएर बेड रेस्टमा हुनुहुन्थ्यो आदरणीय वरिष्ठ कलाकार कृष्ण कुमारी खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आज पुरस्कृत हुनुहुने व्यक्तित्व हामी सबैको प्यारो व्यक्तित्व हुनुहुन्छ, नाम पनि असाध्यै राम्रो, हेर्नुहोस् त, लव जोशीज्यूलाई पनि विशिष्ट अतिथिको आसन निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी म सर र आज आउनुभएको हाम्रो अतिथिज्यूहरूको नाम लिन चाहन्छु। ध्रुव प्रसाद गजुरेलज्यू, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी दिपा शाही रावतजी, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सीतेश्वर भनेर सबैले चिनिरहेको आदरणीय व्यक्तित्व आज उहाँले आफ्नो परिवारलाई पनि लिएर आउनुभएको छ। पक्कै पनि उहाँको नाम हामीले लिएनौँ भने फेरि हाम्रो यो कार्यक्रम नै अधुरो रहन्छ जस्तो लाग्छ। त्यसैले म हाम्रो गुनु केसीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ सञ्चारकर्मी श्री देवेन्द्र एसके साई पनि आउनुभएको रहेछ, उहाँलाई पनि आज विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। देवेन्द्र सर, हजुरलाई पनि मैले आसन ग्रहण गराएँ। यसै गरी हाम्रो केशरी प्रसाद सत्यनारायण ढकाल, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी मिठो स्वरको धनी हामी सबैको आदरणीय व्यक्तित्व हुनुहुन्छ सबिता अधिकारी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै विष्णु गुरुङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु यथास्थानमा विष्णु गुरुङ। यसै गरी रामशरण पाण्डे सर, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी दिपा दियाली, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्मला वाग्ले, उहाँलाई पनि, निर्मलाजीलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यसै गरी विष्णु प्रसाद लौ लेख्नु भएको छ है, उहाँ आफैले सायद लेख्नु भएको छ, विष्णु प्रसाद लौ उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यसै गरी पूर्णबहादुर खड्काज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यसै गरी हामी सबैको प्यारो व्यक्तित्व अगाडि होइन, यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा तलमाथि पर्न सक्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। हामी सबैको आदरणीय व्यक्तित्व विश्व नेपाली साहित्य महासङ्घ नेपाल बागमती शाखालाई हाँकिराख्नु भएको र हाम्रा यी विभिन्न साहित्यिक संस्थामा आबद्ध हुनुभएको हाम्रो आदरणीय व्यक्तित्व तोयानाथ सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणप्रति हार्दिक अनुरोध गर्दछु। म क्षमा प्रार्थी छु, कार्यक्रम चलाउँदै जाँदा सेड्युलमा कहिलेकाहीँ तलमाथि पर्न सक्छ, त्यसको लागि यहाँले मलाई क्षमा दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यसै गरी मैले नाम लिन खोज्दै थिएँ, असाध्यै मिठो स्वरको धनी, कला र गला उत्तिकै व्यक्तित्व, हामी सबैको चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, नामै काफी छ। हाम्रो दामोदर सरको दामुको घर परिवार भन्ने सिरियलमा पनि आफ्नो मिठो स्वर दिनुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ सरस्वती अर्याल, उहाँलाई पनि अतिथिको आसन ग्रहणप्रति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मिठो स्वरको धनी हुनुहुन्छ, कला गलामा उत्तिकै क्षमता देखाउनुहुने क्षमतावान व्यक्तित्व विमला ढकाल, यहाँहरू सबैको चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणप्रति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको निम्ति सस्मिता अर्यालजीलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्न चाहन्छु। अतिथिको लागि देवका टन्डनजी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ देखिराखेको छु विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध, विश्व नेपाली साहित्य महासङ्घमा पनि आबद्ध र अत्यन्तै सक्रिय व्यक्तित्व हुनुहुन्छ सुशीला ढकाल अधिकारी, उहाँलाई पनि मैले विशिष्ट अतिथिको रूपमा अगाडि आएर आसन ग्रहणप्रति हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अब निरन्तर अगाडि बढाउन चाहन्छौँ। भलै हामीले कार्यक्रम 4 बजेदेखि सञ्चालन गर्ने भन्दा केही थोरै समय अघि पछि भएको छ, त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। हामी अब राष्ट्रिय गानमा एकचोटि सहभागी हुनेछौँ। राष्ट्रिय गान सबैजनाले उठेर सहयोग गर्नुहुनेछ, यता पनि बज्नेछ र सँगै साथ दिनुहुनेछ। एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिको कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् निश्चल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नयाँ तरिकाबाट कार्यक्रमको समुद्घाटन गर्ने भन्नुभएको छ। त्यसैले हाम्रो कार्यक्रमको प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिज्यूहरूले उठेर गमलामा फुल रोपेर कार्यक्रमको शुभारम्भ गरिदिनुहुनेछ। यहाँ सबैको सहभागिता निम्ति हार्दिक अनुरोध गर्दछु।